यसरी यसो गर्छु, त्यसरी गर्छु, बिहान खाली पेट आएको। अनि यसरी भीम खिच्छु, फेरि भीम खिच्नु पऱ्यो नि त, ढाड सन्चो हुन्छ क्या यस्तो गऱ्यो भने। कसैबाट मेटिँदैन आफ्नो त्यो कर्म कदापि, वनवासी बने रामा रामा 14 भुवनको पति।
कति वर्षको उमेरमा यस्तो हुनुभयो?
22 वर्ष हुँदो नि।
ए, अनि बिहे गर्नु भएको छ?
यही नगरको बुढो कन्ने। कसरी हुन्छ अब माडी र मर्स्याउँदीको भेट। दिन्छन् बाबु, पहजर गर बाजा भन्छन्, गीत गाइदिन्छु, सबैले पैसा लिएर आउँछन्, नाच भन्छन्, गीत गाऊ भन्छन्।
नाच्नु।
मेरो साथी टिभी, हरपलको सहयात्री।
मेरो नाम केशबहादुर छेत्री हो बाबु, केशबहादुर छेत्री।
कति वर्ष हुनुभयो?
म 69 भएँ बाबु।
69 वर्ष पुग्नु। घर चाहिँ कहाँ पऱ्यो?
घर सिसुवा बाबु।
सिसुवा हो।
सिसुवा हजुर।
तपाईँले खास चाहिँ के भएको, यो कहिलेदेखि यस्तो भयो?
यस्तो लेखेको होला नि बाबु, के भन्ने अब खै 22 वर्ष लेख्नु यस्तो भयो। अब लेखेको, अब के लेखेको पाइन्छ, देखेको पाइन्न भन्थ्यो राजा, त्यही होला नि बाबु।
भएको चाहिँ के
भएको के हो, पहिला गाउँ त अब लेखमा पर्छ, ठुलो गाउँ छ हेर्नुहोस्। गाउँको बलियोमा बेसरी काम गर्ने, 5 दिन खेत जोत्ने एक दिनमा जम्मै काममा बोलाउने, मारी छिन्न भइगयो अरे, अनि खुन पुगेन अरे बाबु, अनि गण्डकी लगाएर उपचार सरकारले गरेको फ्रीमा।
अनि त्यसपछि चाहिँ यो यस्तो अवस्था भयो।
यस्तो अवस्था भयो बाबु। हजुर।
कहाँ बस्नुहुन्छ अरे यहाँ?
सिसुवा हो। अहिले चोकारी बस्न जान्छु, अनि उहाँ फेरि हुलच्यार छ, हुलच्यारमा सरेर जान्छु बाबु। हुलच्यार छ।
कति भयो यसरी चाहिँ यहाँ बेगनासतालमा आएर माग्न लाउनु भएको भनौँ न, सिधै भन्नुपर्दा चाहिँ?
यो बेवनताल त बाबु म शनिबार शनिबार सधैँ आउँछु, पछि कहिले बस्दै जान्छु, कहिले घरै बस्छु। हजुर हजुर।
तपाईँले त गीत पनि गाउँदै माग्दै हुनुहुन्छ क्यारे?
गीत पनि गाउँछु नि बाबु। गीत
कस्तो गीत गाउनुहुन्छ सुनाइदिनु।
कस्तो गीत गाउँछु बाबु? गीत अब के गीत गाउँछु खै। ए लर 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 क्यो नदी आओ माया पारी बिचैमा छ नदी। आओ नदी तिरमा खेत कसरी हुन्छ अब माडी र मर्स्याउँदीको भेट।
यसरी नै गाउँदै बस्नुहुन्छ दिनभरि?
हजुर गाउँछु। मरा लुकेर डाँडा मुनि बसेर हाँसी हाँसी बोलाउला, हाँसेर बोलाउला।
निकै हँसिलो पाराले बस्नुहुन्छ है। कहिले कहिले दुःख लाग्दैन यस्तो छु म भनेर?
लाग्दैन बा, अब 69 भएछ, 22 वर्ष पहिला पहिला त लाग्थ्यो के अरे, अब त उमेर गयो, ढुक्क हुनु पऱ्यो नि बाबु।
पहिला पहिला के सोच्नुहुन्थ्यो?
अब पहिला पहिला त यहाँ भर्खर बेला यस्तो खुट्टो गयो, अब त्यहाँ त त्यस्तै थियो के अरे, अब त उमेर गयो के अरे बाबु, अब त ढुक्क छ बाबु, अब आनन्द।
कति वर्षको उमेरमा यस्तो हुनुभएको?
22 वर्ष हुँदो नि।
ए, अनि बिहे गर्नु भएको छ? गर्नु भएको?
यही नगरको बुढो कन्ने दाइका भाइका दिदी बहिनीका छन्। हाम्रो 5 भाइ 3 बहिनी 8 वटा हुन्। म मासु ठुल्दाइ नि बित्यो, म मुनि काइलो भाइ नि बित्यो, अब माइलो म साइलो म सानो कान्छो उहाँ गाउँमै छ। हजुर। अनि 4 3 बहिनी 4 5 भाइ 7 वटा हुन्, 8 वटा हुन्।
ए,
अब 3 भाइ 3 बहिनी 6वटा छ म बाबु।
आफन्तीले केही भन्नुहुन्न यसरी बस्दा?
हजुर
आफन्तीले केही भन्नुहुन्न यसरी बस्दा?
नयन भन्छ नि के अरे, म त भन्नु मन लाग्दैन। यता उता गयो गीत गाएँ, सबै मान्छेबाट सबै मान्छे देख्नु पाइयो बाबु। एकैछिन दिन छ घर बसेर दिन काट्ने गाह्रो, हिजो बसेको दिन काट्ने गाह्रो हो र।
दिन काट्ने मेलोमेसो पनि भएको छ।
अँ बाबु, म त घर बस्नै मन लाग्दैन, हिँडेकै हिँडेको
अनि यसरी यहाँ अब पैसा कमाउनुहुन्छ अथवा पैसा दिन्छन्, यो सहयोग चाहिँ लगेर के गर्नुहुन्छ?
लग्छु नि बाबु। दाल चिनी चियापत्ती, कहिले कहिले मासुहरू पनि लाग्यो, नातिहरू नाति नै भन्नु पऱ्यो, मासु दिनुले पऱ्यो, अब तरकारी चिनी चियापत्ती। मैले पिराएको छु र खुसी खुसी भयो नि त नि। त्यही हो नि।
यो सहयोग माग्न लाउनु भएको चाहिँ कति वर्ष जति भयो यो सहयोग माग्न हिँड्नु भएको?
फेरि हिँड्न लागेको त कति 10 वर्ष जति भयो होला बाबु। पहिला पहिला बाटो पनि थिएन, अहिले चाहिँ पिच बाटो भयो, पहिला कच्चो बाटो थियो अरू घरतिर। 10-12 वर्ष जति भयो होला बाबु, त्यस्तै भयो होला।
सहयोग खुसी भएर दिन्छन्?
दिन्छन् बाबु, पढेर गएर बाजा आयो भन्छन्, गीत गाइदिन्छ, सबैले पैसा लिएर आउँछन्, नाच भन्छन्, गीत गाऊ भन्छन्, नाच्छु नि बसेर अलिअलि।
नाच्न पनि नाच्नुहुन्छ? हो र, खै कसरी नाच्नुहुन्छ हेरौँ त।
यस्तै हो नि त घुट्नो मान्छे नाच यसरी यस्तो गर्ने, यसरी भीम खिच्ने, यसरी ढाड सन्चो हुन्छ कि बाबु, ढाड दुख्छ, ढाड सन्चो हुन्छ। अनि यस्तो गर्ने समय त बिताउनु पऱ्यो नि त। त्यहाँ नि बाबु। हजुर
आउनु, यति आउनु।
हुन्छ बाबु। राम्रो राम्रो गीत गायो भने फेरि नाच्नु मन लाग्छ, लाग्छ नि।
नाच्न मन लाग्छ है?
राम्रो गीत गायो भने त नाच्छु नि बाबु। हजुर बिहा स्याहारमा झन् बेहोरा भने त बाजा तालमा रमाइलो क्या। आयो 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 हुन्छ बाबु,
जस खुसी नै छ जिन्दगी,
खुसी नै खुसी छ बाबु, अहिले त आनन्दै छ, आनन्दमा मङ्गल।
कहिले कहिले दुःख लाग्दैन?
दुःख लाउँदैन भए खुसी नै खुसी, अब दुःख मान्नै हुन्न नि, झन् आफूलाई रोग बलिन्छ। खुसी बनाउनु पऱ्यो, शान्त भएर सबैको हाइ हुनु पऱ्यो नि।
अनि सरकारबाट सहयोग पनि पाउँछ नि बुवा, पाउनु भएको छ?
पाइन्छ बाबु, हजुर दिनुहुन्छ।
पाउनु भएको छ?
हजुर महिनाको 2000 बाबु, 4-4 महिना 8000 दिन्छन्।
कति पाउनुहुन्छ? तपाईँ नै जानुहुन्छ कि अरू जान्छ?
अब बुहारी दाइको बुहारी मेरो पनि बुहारी भन्नु पऱ्यो, त्यो बुहारी कान्छी बुहारीमा जान्छन्, हामी जान्छौँ।
जस सरकारले नि हेरिदिएको छ अलिकति भए पनि।
हेरे नि बाबु, हेरे सरकारलेबाट हेरे
सरकारप्रति केही गुनासो छ?
छैन, खुसी छ नि मन। यो चाहिँ संसारलाई कसरी पुर्याउनु भयो सरकारले भन्नु न, होइन त नि। यसो अभङ्ग आएर नदिने कति छन् कति बाबु।
जस्तो कि बुवा तपाईँ त यसरी हाँस्नुहुन्छ, नाच्नुहुन्छ होइन, एक हिसाबले अशक्त भएर पनि।
हजुर
तपाईँ जस्ता अशक्तहरू थुप्रै छन्, उहाँहरू त धेरै पीडामा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
छन् हो। के भने त नि शान्त लिने, अब बाहिर कर्मले पारेको कुरो खुसी हुनु पऱ्यो, शान्त लिनु पऱ्यो, आफ्नो मन आफै बुझाउनु पऱ्यो नि त नि बाबु, आफ्नो मन आफै बुझाउनु पर्छ नि, त्यही हो नि बाबु। कसैबाट मेटिँदैन आफ्नो त्यो कर्म कदापि, वनवासी बने राम राम 14 भुवनको पति। धर्म हो धिराको राख्नु दुःख जालमा, मानु मौन वज्र। जय हो बाबुलाई। कोइलीसित हुन्छ कालमा, साह्रै साह्रो लिएर छोडेर दिन्छ गुणीजन। रसै चुसेपछि भृङ्ग फुलमा फुल फुल्थ्यो किन किन हो किन मलाई त किन यही फुलबारी प्यारो। जिन्दगी अब सबै खाला देख्नु पाइछ, आनन्दको जिन्दगी खालाको देख्नु पाइएन नि त बाबु, मऱ्यो भए के पाइन्थ्यो थिएन, खालाको देख्नु संसार देख्नु पाइएन नि त। राम्रो छ नि बाबु, राम्रो भयो। ल त नि बाबुलाई राम्रो जय जय होस् बाबु, जय होस्।
आशिक पनि दिनुहुन्छ पैसा सहयोग गर्नेहरूलाई?
हजुर फलो सलो तेरो आयु होस्, रोड्नला बाँचिरहने, फेरि यसरी भेटौँ भन्नु परेन, फेरि सधैँ यसरी भेटौँ पनि पाऊँ।
एक्सर्साइज मजाले गर्नुहुन्छ क्या?
गर्छु नि बाबु।
एकचोटि फेरि देखाइदिनुहोस् न हामीलाई, एक्सर्साइज के के गर्नुहुन्छ हेर्नुहोस् त।
बिहान बिहान उठेर बिहान बिहान उठेर झन् फेरि क्या यसरी तानतुन गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, त्यसरी गर्छु बिहान खाली पेट आँखा। अनि यसरी भीम खिच्छु फेरि, भीम खिच्नु पऱ्यो नि त, ढाड सन्चो हुन्छ क्या यस्तो गऱ्यो भने।
हातलाई गाह्रो पर्दैन?
केही भन्दा बानी भयो नि अब त, बानी भयो बाबु।
बानी परिसक्यो। ल नि दाइ,
हजुर जय हो बहिनीलाई, जय होस् बाबा। हजुर लु बहिनीलाई राम्रो जय होस् बाबा। हजुर
कति बजी आउनुहुन्छ दाइ?
म बिहान कति 11 बजी आएको थिएँ बाबु।
बेलुका कति बजी जानुहुन्छ?
बेलुका 3 बजी जान्छु बाबु।
3 बजीतिर जानुहुन्छ। अब जाने बेला पनि भयो क्यारे, 2:30 भयो।
3 कति बजीको नि त हो, 3 बजी जाने बाबु।
ए, अनि सामान यो सहयोगले घर लगेर नुन तेलहरू लिएर जानुहुन्छ,
नजिक छ। हजुर हजुर बाबु, नजिक चाहिँ 4 बजी गयो नि हुन्छ बाबु।
खुसी हुन्छन् घरको परिवारहरू है।
खुसी। हजुर हुन्छ बाबु, हजुर हुन्छ बाबु।
कतिजना हुनुहुन्छ तपाईँ बाहेक अरू परिवारमा?
अब दाइ भाउजू 2टा, नाति 3टा, बुहारीले 4वटा, 6जना 7जना मसित।
ए, 7जना हुनुहुन्छ है।
हजुर 7जना। ए लो राम्रो राम्रो होस् बाबुलाई, फुलोस् फलोस्, आँटा पुगोस्, चिरायोस् भन्छु नि अब। हजुर हजुर
हुन्छ बुवा, धन्यवाद छ।
हजुर हजुर हुन्छ। बिसाउने चौतारी चौतारी पेटीमा मैले रामान घुम्दा नि भेटिन। जय हो बाबु।
हर पलको सहयात्री मेरो साथी टिभी।